नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा। कार्यक्रम प्रस्तुता म हर्क निम्बाङ उपस्थित भइसकेको छु क्यामेराम्यान सेसे हाङमाको साथमा। दर्शकवृन्द, यति बेला चाहिँ म एक्रोन ओहायोमा हुन गइरहेको बिसिए इलेक्सनको आज फाइनल चुनाव रहेको छ र जति पनि हामीहरू अहिले गाडीहरू देखिरहनु भएको छ, एकदमै धेरै पब्लिकहरू चाहिँ जनताहरू चाहिँ एक्रोनवासीहरू चाहिँ आफ्नो मनपर्ने उम्मेदवारलाई भोट खसाउनको लागि चाहिँ यसै भवनतिर गइरहनु भएको छ, गइरहेका छौँ। हामीले मेरो पछाडि यहाँहरूलाई देखाइरहेको छु र अब भवनमा केही कुराकानी, भवनको केही बारेमा जानकारी दिन गइरहेको छु। अब भने चाहिँ म यहाँहरू सम्पूर्णलाई भवनतिर लान चाहन्छु।
I would love to say something about it. This has been a marvelous occasion. I have been here since early this morning, and there have been people coming through all day. The parking lot has been full. People would come, people would go, some would come back. But what really impresses me the most is the spirit of community I feel among the people. They are interested in each other and the directions they're going and what they can do to make a life for themselves in the United States.
हजुर, मसँग यसरी नै हुनुहुन्छ किराँत कम्युनिटी अर्गनाइजेसन अफ ओहायोका प्रेसिडेन्ट सन्मान साबाज्यूलाई पनि म यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ आज यहाँनिर बिसिएको चुनावमा?
चुनाव एकदमै राम्रो र व्यापक सहभागितामा भुटानी समाजका हरेक व्यक्तिहरू आउनुभएको छ। एकदमै राम्रो, रमाइलो पनि लागिरहेछ र एकदमै राम्रो भइरहेछ।
लगभग कतिवटा सङ्घ संस्थाहरू चाहिँ भेला भएर चाहिँ यहाँनिर एकदमै बृहत खालको चुनाव भइरहेको हामीलाई अलिकति सेयर गरिदिनुहुन्छ कि?
वास्तवमा त संस्था भुटानीहरूको एउटा नै हो। विविध अरू अरू जातीय, धार्मिक, आफ्नो संस्कार, आफ्नो मूल्य मान्यतासँग रहेको केही समूहहरू पनि छन्, तर वास्तवमा उनीहरू जम्मै भुटानी र यो भुटानी संस्था बिसिएसँगै आबद्ध छन्।
हजुरले छोटो समय दिनुभयो त्यसको लागि thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ यो एउटा चुनावी माहौल भइरहेकोमा मेरो पनि एउटा छोटो अन्तर्वार्ता लिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शक पनि यति बेला म भवनभित्र पसिसकेको छु र जति पनि यहाँनिर लामबद्ध रूपमा रहेर आफ्नो मनपर्ने उम्मेदवारलाई भोट दिनको लागि एक्रोनवासी, ग्रेटर एक्रोनवासीहरू उपस्थित भइसकेका छन् र त्यसरी नै इलेक्सन मेम्बरका कमिटीहरू साथसाथै भोलिन्टियरहरू पनि उत्तिकै व्यस्तता हुनुहुन्छ र आफ्नो मनपरेको उम्मेदवारलाई भोट दिनको लागि ग्रेटर एक्रोनवासीका जनताहरू चाहिँ उपस्थित भइसकेका छन्। र दर्शकबिन, अबको केही छिनमा म तपाईँहरूमाझ आज को विजय हुनुहुन्छ उहाँहरूको केही भनाइ लिएर आउने नै छु। अब भने चाहिँ म हाम्रा समाजमा रहेका केही यस्ता व्यक्तिहरूसँग केही छोटो कुराकानी गर्न गइरहेको छु। साथसाथै विभिन्न सङ्घ संस्थामा आबद्धित रहेर पनि काम गरिरहनु भएको छ, उहाँहरूसँग पनि केही कुराकानीहरू गर्न गइरहेको छु। र त्यसरी नै मसँग हुनुहुन्छ कम्युनिटी केयर गिभरका एचआर म्यानेजर गङ्गा तिमसिनाज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु स्पेसल विकेन्डमा।
धन्यवाद।
आज कस्तो लागिरहेको छ यहाँनिर?
यहाँनिर बिसिएको भोटिङ गइरहेको छ अनि यहाँ म आएर यसो हेर्न पाउँदाखेरि पनि धेरै खुसी लागिरहेछ, एकदम रमाइलो भइरहेको छ। जो कहिले जिते पनि मलाई धेरै खुसी लाग्यो। जो कहिले जिते पनि उहाँलाई म अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर, त्यसरी नै मसँग हुनुहुन्छ अहिले इन्टरनेसनल होम केयरका रुद्र बानियाज्यू। के भन्न चाहनुहुन्छ स्पेसल विकेन्डबाट?
धेरै धेरै धन्यवाद स्पेसल ग्रुपलाई, उहाँहरूले मलाई यो एउटा मौका दिनुभएकोमा, मिडियालाई। अहिले म के भन्न चाहन्छु भने एज अ युथको तर्फबाट पनि अहिले जब आउँदै हुनुहुन्छ हाम्रो प्रेसिडेन्टमा भक्त रिजाल प्लस धनमान सुब्बा, जो आए पनि उहाँहरूले हाम्रो एउटा बिसिएको समाजको लागि सेवा गर्ने भन्ने एउटा भनौँ योग्य लिएर आउँदै हुनुहुन्छ। र उहाँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने यो बिसिए इस्टाब्लिस भएको 2009देखि हो र निरन्तरता एउटा नन प्रफिट अर्गनाइजेसन हो, जहाँ चाहिँ एउटा फाइदा बिना पनि उहाँहरूले एउटा निरन्तरता सहयोग गरिराख्नु भएको छ र यसलाई कन्टिन्यू होस्। र साथमा चाहिँ हाम्रो आजभन्दा 2009मा हाम्रो अमर सुब्बाजी हुनुहुन्थ्यो दाइ, उहाँ प्रेसिडेन्टमै हुनुहुन्थ्यो, उहाँले निरन्तरता काम गरिराख्नु भएको थियो। त्यसपछि भनेको मलाई लाग्दा हाम्रो विष्णु सुब्बा सरले पनि त्यत्तिकै निरन्तरता काम गरिराख्नु भएको छ एज अ नन प्रफिट अर्गनाइजेसनमा, जहाँ चाहिँ आफ्नो समयलाई मध्यनजर गरेर पनि एउटा बिसिएलाई एउटा मूलधारमा लिएर एउटा हाम्रो कम्युनिटी हो भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर, यहाँले छोटो आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद अर्को सरलाई पनि।
हजुर दर्शकवृन्द, यति बेला देख्दै हुनुहुन्छ पछाडि लाइभ काउन्टिङ पनि भइरहेको छ र मसँग हुनुहुन्छ यति बेला हिन्दू सेवा समितिका सचिव सेक्रेटरी, जसमा चाहिँ लामो समयदेखि बिसिएमा चाहिँ काम गरिरहनु भएको छ, हाम्रा आदरणीय खड्का बान्ने दाईलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। सबैभन्दा पहिले त म स्पेसल विकेन्डलाई धेरै धेरै सम्झन चाहन्छु।
आज कस्तो लागिरहेको छ यहाँ एकदम बिहानदेखि खटिरहनु भएको छ भोलिन्टियर रूपमा, केही सेयर गरिदिनुहुन्छ कि हामीलाई?
विशेष गरी हो, यहाँलाई धन्यवाद। म बिहानैदेखि खटेको छु। यो चाहिँ हाम्रो एउटा भुटनिस कम्युनिटी अफ एक्रोनको 2016को इलेक्सन भइरहेको छ र आज चाहिँ हाम्रो प्रेसिडेन्ट र सेक्रेटरीको इलेक्सन भएको छ र यसमा जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँहरू सबैजना एकदम राम्रो स्पेसल हुनुहुन्छ। उहाँहरूको aim and objection, aim and opinion र उहाँहरूको मिसन भिजन लिएर आउनुभएको छ। मलाई खुसी लागिरहेको छ, यो इलेक्सन राम्रो प्रकारले भइरहेको छ र लाग्छ काउन्टिङ भइरहेको छ भोट र यसमा मेरो यो विचार एकदम यही नै छ।
हजुर, यहाँले छोटो समय दिनुभयो स्पेसल विकेन्डमा, त्यसको लागि thank you so much भन्न चाहन्छौँ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, त्यसरी नै अहिले मसँग हुनुहुन्छ बिसिएका बुपु प्रेसिडेन्ट अम्बर सुब्बा र अहिले भर्खरै मात्र पनि उहाँ बिसिएका चिफ एडभाइजरी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
आज कस्तो लागिरहेछ इलेक्सनको, एकदम बिहानैदेखि खटिरहनु भएको छ?
एकदमै खुसी, यो 2-2 वर्षमा हुन्छ इलेक्सन होइन बिसिएको, र आज बिहानैदेखि छु म र एकदमै राम्रोसँगले टर्नआउट पनि राम्रो भयो, भोटर्सहरू एकदमै राम्रोसँगले आइदिएर गरिदिनु भएको छ र इलेक्सन कमिसनलाई पहिला त म धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै दुःख गरेर यो इलेक्सनलाई सफलतापूर्वक सम्पन्न गर्न लागिरहेको छ। अहिले काउन्टिङ भइरहेको छ, एकदमै एक्साइटेड र अब हेरौँ रिजल्ट कस्तो हुन्छ, पर्खिरहेको छु।
हजुरले छोटो समय दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
Thank you so much, thank you so much.
र त्यसरी नै मसँग हुनुहुन्छ अहिलेका वर्तमान सेक्रेटरी विष्णु सुनवारज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you very much.
अहिले हामीले यहाँ मतदान एकदम माहौल एकदम राम्रो भइरहेछ, के कस्तो छ अलिकति हामीलाई जानकारी दिनुहुन्छ कि?
मलाई भनौँ न कस्तो फिल भइरहेको, जुन लास्ट इयर र बिफोर कस्तो भयो मलाई थाहा छैन होइन, तर अहिलेको जुन खालको एउटा प्रमोसन भनौँ न, एउटा जुन स्पेसल विकेन्डले पनि क्यारी अन गरिरहेको छ, जुन खालको एउटा माहौल बनेको छ, एक्सटेन्सिभ वेमा चुनाव भइरहेको छ भन्ने खालको माहौल छ। र मलाई चाहिँ कस्तो लाग्छ भने जो आउनुभएको छ डेफिनेटली उहाँहरूले भोलिन्टियरली म केही गर्छु भन्ने फिल राखेर आउनुभएको छ र अहिले जुन ब्याकग्राउन्डमा भोटिङ भइरहेको छ र अग्रिम बधाई जो आउनुहुन्छ र उहाँहरूलाई के भन्न चाहन्छु भने बिसिए जुन स्तरमा छ अहिले त्योभन्दा अझ हाइटेन गरेर लानुपर्छ। उहाँहरूले जुन कमिटमेन्टको साथ आउनुभएको होला र हामी सबैले साथ दिएर चाहिँ जुन नयाँ आउने उम्मेदवारहरूलाई चाहिँ सपोर्ट गरेर चाहिँ बिसिएको स्तर अझै माथि र अरू आउटसाइड कम्युनिटीलाई अझै चिनाउने खालको काम गर्नुहुन्छ भन्ने जुन मैले परिकल्पना पनि गरेको छु र अग्रिम उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर, यहाँले स्पेसल विकेन्डमा छोटो समय दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु sir.
Thank you very much special विकेन्डको हाम्रो जुन भाइलाई र क्यामेराम्यान बहिनीहरूलाई जसरी हाम्रो समाजमा अहिलेको लेटेस्ट न्युजहरूलाई, ब्रेकिङ न्युजहरूलाई कभरेजको रूपमा ल्याउनु भएको छ, it's really wonderful छ। Please carry on. Thank you very much.
Thank you so much sir.
Thank you.
सर्वप्रथम त म विशेष गरेर यो 2016 BCA general इलेक्सनको लागि समितिमा खटेर यो इलेक्सनलाई सफल पुर्याइदिनु हुने सम्पूर्ण इलेक्सन कमिसनका कमिटी साथीहरूलाई बिसिएको तर्फबाट सँगसँगै म आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सँगसँगै जसले आफ्नो उम्मेदवार दिएर समाजलाई केही सेवा दिनुपर्छ, यस समाज हाम्रो हो भनेर जसले भित्रैदेखि आत्मादेखि उम्मेदवार दिनुपर्छ भन्ने सोचेर आउनु भएको छ र सम्पूर्ण जो जसले साथीहरूले आज यहाँ हारेको कोही छैन, जितेको कोही पनि छैन। हामीले यही महसुस गर्नुपर्छ, हामी एउटै समाजमा बस्ने हो र मात्र एउटा प्रक्रिया पुरा गरिएको छ यहाँ।
I just think it's wonderful that how you all come together in community and are able to work together in just an atmosphere of liberty and freedom. And this is what America has always represented, and you are living it out here, and it's a wonderful thing.
I think it's very important at a time like this to remember the people who are not in this room right now.
And they too are part of your community, and we need to embrace them and make efforts to bring them into the fold, if you into the community that BCAA represents.
I was glad to see the election run so well today. You've embraced democracy here, something that you were lacking when you were in the camps in Nepal. So welcome to the United States once again, and thank you for the opportunity to have helped you out today in a small way.
जसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यस इलेक्सन सफल पार्नको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै आभारी छु उहाँहरूप्रति। त्यसपछि यो जेनरल इलेक्सन 2016लाई सफल पार्नको लागि हाम्रा इलेक्सन कमिटीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। उहाँहरूले धेरै खटेर यो काम गर्नुभएको छ। र यति कुरो आजको यो इलेक्सनमा म इलेक्टेड प्रेसिडेन्ट BCA 2016 to 18 को लागि तपाईँहरूले बनाउनु भएको छ र म यो प्रतिबद्धता आज जनाउन चाहन्छु। हरेक समस्या जे जति यो हाम्रो BCA अथवा भुटनिस कम्युनिटीभित्र छ हाम्रो एक्रोनवासी, र ती समस्यालाई टार्गेट गरेर के कति न्यूनीकरण गर्न सकिन्छ र हरदम यही भुटनिस कम्युनिटीको लागि जे जति गर्न सक्छु मेरो तर्फबाट र मेरो सम्पूर्ण टिमबाट के गर्न सकिन्छ त्यसलाई म ध्यानमा राखेर अघि बढ्नेछु। धन्यवाद।
र मेरो पनि कार्य योजनाहरू धेरै छन्। लगायत म यस्तो यस्तो छ भनेर मैले अहिले भन्नु उचित हुँदैन। मेरो पनि लगायत टिमहरूसँग म सरसल्लाह गरेर विगतका हाम्रा समितिहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने कटिबद्धता रूपमा अघि बढ्छु भन्ने मेरो हैसियत लिएको छु म आफैले। र केही कमी कमजोरीहरू भए पनि हजुरहरूले पनि साथ सहयोग र त्यसका कमेन्टहरू दिनुभएमा हामी सजगता अपनाउन सक्छौँ कि जस्तो पनि लाग्छ।
आज हाम्रो भोटिङमा जतिजना आएर हामीलाई भोट गरेर यो पोस्टमा जिताउनु भयो, सबैजनालाई धन्यवाद छ र यो कमिटीले सबैजनाले सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। र भोलिको दिनमा अब हामीले केही राम्रो काम गर्छौँ भनेर यहाँ आएको छौँ र अब त्यो काम हामी गर्नेछौँ भन्ने मलाई लागेको छ र हामी त्यो गर्न सक्छौँ। त्यसैले हामी सबैजना मिलेर एउटै कमिटी सबैजना मिलेर सल्लाह गरेर अघि बढ्छौँ भन्ने मलाई आशा छ।
पालो चाहिँ जिम्मेवारी धेरै थपेको महसुस गर्दछु म, साथसाथै अहिलेको टिम जति अफिसरहरू त्यही हो। अब सबै मिलेर, एक्लैले केही काम हुँदैन, हामी सबै मिलेर हाम्रो कम्युनिटीलाई अघि बढाउँ।
र त्यसरी नै मसँग हुनुहुन्छ भुटनिस कम्युनिटी एसोसिएसन अफ एक्रोनका सल्लाहकार आदरणीय हाम्रा दिल रिमालज्यू। आजको यस भोटिङको बारेमा केही जानकारी दिनुहुन्छ कि?
धन्यवाद भाइलाई। आज मलाई यो भोटिङको बारेमा यहाँनिर उपस्थितमा गरेर दुई चार शब्द बोल्नु दिएकोमा र बाहिरबाट बसेर धेरै कुराहरू भनिराखेका गुगल ग्रुपतिर पनि आइराखेको कता कता देखिराखेको छ। त्यो अब उहाँहरू प्रत्यक्ष आएर कसरी भयो BCA को चुनाव त्यो कुरोलाई निहालेर भनेको हो कि त्यत्तिकै भनेको, त्यो कुरो त म केही पनि भन्न सक्दिनँ। तर उहाँहरू आएर भाग लिएर अनि आफ्नो अधिकारलाई उहाँहरूले सञ्चालन गरेर हेर्दाखेरि चाहिँ कस्तो नतिजा आउँथ्यो त्यो कुरो भइदिएको भए चाहिँ एकदम खुसीको कुरो लागेको छ मलाई। र एउटा भनाइ के छ भन्दाखेरि चाहिँ आफ्नो अधिकारमाथि कोही व्यक्ति सुतिरहन्छ भने त्यो अधिकार कहिल्यै पनि त्यसलाई उठाउन सकिँदैन अरे, अनि त्यो अधिकारलाई कहिल्यै पनि लिन सकिँदैन अरे। र बाहिरै बसेर अब त्यतिकै भनाइ मात्रै गरियो भने पनि हुँदैन। र जतिजनाले सहभागी लिनुभयो उहाँहरूलाई धन्यवाद। अनि जो भाइहरू विजय हुनुभयो उहाँहरूलाई पनि एकदम बधाई छ। जो चुनावमा लड्नुभयो उहाँहरूले पनि हारेर जानुभएको छैन, यही समाजका व्यक्तिहरू हुन्। भोलि आगामी दिनहरूमा उहाँहरूले प्रत्यक्ष समाजद्वारा त्यस्तो जुन स्वयंसेवी कामहरू गरेर उहाँहरू अर्को आगामी चुनावतिर फेरि उहाँहरू लडेर उहाँहरूले धेरै BCA माथि लानुहुन्छ भन्ने मेरो आशा लागिरहेको छ।
र त्यसरी नै मसँग हुनुहुन्छ भुपू सेक्रेटरी र भुपू फाउन्डर। हजुरको परिचय साथसाथै आजको रिजल्ट के कस्तो भयो हाम्रो पब्लिकमाथि अलिकति सेयर गरिदिनुहुन्छ कि सर?
आज जुन चुनाव भएको थियो BCA election 2016 अति नै सफल भएको ठान्दछु। हाम्रो दुईवटा पोस्टमा चाहिँ धेरै प्रतिस्पर्धा भएको थियो, प्रेसिडेन्ट र सेक्रेटरीमा।
प्रेसिडेन्टमा चाहिँ धनमा सुब्बाज्यूले चाहिँ जित्नु भएको छ र सेक्रेटरीमा चाहिँ हाम्रो भीम पोखरेलले जित्नु भएको छ। र जो जो क्यान्डिडेटहरू आउनुभयो, चुनावमा संलग्न हुनुभयो र यसलाई सफलता पार्नु भएको छ, सबैलाई धन्यवाद। काम गर्ने मान्छेलाई पोस्टमा आएर नआएर भन्दा पनि काम गर्नु जाँगर लाग्ने अर्थात् हाम्रो कम्युनिटीलाई चाहिँ अघि बढाउनु पर्छ भन्ने व्यक्तिहरूलाई जहिल्यै पनि बिसिएको ढोका खुला छ।
र त्यसरी नै मसँग हुनुहुन्छ अहिले हिन्दू सेवा समितिका प्रेसिडेन्ट सबहादुर नेउपानेज्यू। तपाईँलाई कस्तो लागिरहेछ आज यस चुनावी माहौल, एकदमै नयाँ प्रेसिडेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँले मलाई यहाँ दुई चारवटा कुरा यसो राख्न मौका दिनुभएकोमा विशेष हाम्रो हर्कन भाइलाई धन्यवाद। आजको जुन यो चुनावी माहौल, जुन एउटा निर्वाचनको यसमा चाहिँ हारजित भनेको कुरो पक्कै हुन्छ, यो प्राकृतिक then हो। तर जे आजको यो निर्वाचन चाहिँ एकदमै सहज प्रकारले शान्तिमय वातावरणमा कसैको दबाब बेगर दबाब रहित आजको यो चुनावी माहौल सम्पन्न सुसम्पन्न भएको छ।
हजुर, यहाँले छोटो समय दिनुभयो स्पेसल त्यसको लागि thank you so much भन्न चाहन्छु।
र तपाईँलाई पनि धन्यवाद।
र त्यसरी नै मसँग हुनुहुन्छ अहिले इलेक्सन चिफ विष्णु राईज्यू। र हाम्रो यो इलेक्सन एकदमै सफल भइसकेको छ, त्यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
यो इलेक्सनको बारेमा भन्नुपर्दाखेरि एकदम सफल भएको हामी ठान्दछौँ। यहाँ कुनै पनि पक्ष विपक्षको मान्छेहरू आएर अथवा यहाँ धाँधली गर्ने कुनै पनि भएन। एकदम सबैले सहयोग गर्नुभएको छ र हाम्रो जति पनि कमिटी मेम्बरहरू हुनुहुन्छ उहाँहरू एकदम खटिरहनु भएको छ। अनि यस हिजोदेखि नै, हिजो अर्ली भोटिङदेखि नै हाम्रो यहाँ चहलपहल एकदम बढिरहेको छ र सबैजना आएर आज सफल पारिदिनु भयो। भोट काउन्टिङहरू कुनै पनि गडबड भएन, त्यसको लागि हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। म सबै हाम्रो भुटानी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि उम्मेदवारमा उठेर जित्नुभएको छ उहाँहरूलाई धेरै बधाई दिन चाहन्छु र नयाँ टिमले अब आउने यो 2 वर्षको लागि राम्रो काम गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ र सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर उहाँहरूलाई सफल पारिदिनु हुन अनुरोध गर्दछु।
हजुरले छोटो समय दिनुभयो त्यसको लागि thank you so much.
धन्यवाद।
हजुर दर्शकबिन, यो थियो BCA election 2016 को केही झलकहरू। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। हर्क नेम्बाङ, हस्त नमस्कार।